त्यही त, कसरी भन्नुहुन्छ तपाईँ धोका भइरहेको छ?
यो गरिबको अब यस्तो भन्नुहुन्छ, अब हेर्नु, जुन लिस्ट साउथ लिस्ट योभन्दा पहिला नि पारदर्शी गरेको थियो, त्यसमा 70% मिलिरहेछ।
हजुर, भन्नु।
उहाँले के भन्नुभएछ कि दुईजना।
ए, पहिला सार्वजनिक भएको कुनै कारणवश आउट भएको कुरा 70% भन्दा बढी मिलिरहेको छ, सही हो। अनि त्यस्तो कुराहरू आउँछ नि, म एउटा भाइ नै एउटा कल गर्नुभएको थियो नि, म भनेकै थिएँ कि तपाईँहरू अन्तर्यामी हुनुहुन्छ।
हजुर,
अरे तपाईँ जुन आउट भयो त्यो आउट भनेको आउट होइन, तपाईँहरू बढी जान्दो हुनुहुन्छ, त्यही भएर तपाईँहरूले आज लेखिदिनु भयो कि अन्तर्यामी भइसकेपछि त लेख्न मिल्छ नि, को को आउँछ भोलिको दिनमा फ्युचर जान्ने व्यक्तिले।
तपाईँ उनाइजीको
गतिविधि कस्तो लाग्दै थियो त तपाईँलाई हेर्दाखेरि, तपाईँलाई कस्तो अनुभूति हुँदै थियो? अनि आज तपाईँलाई पालिकाभित्र केही न कति पढ्नुभएको तपाईँ?
म त इन्टर पास गरेछु।
अनि इन्टर पास गरेर तपाईँलाई यो नेपालबाट विदेशिनु परेको छ, त्यो अवस्थाहरू कस्तो सृजना भयो कि तपाईँलाई विदेशसम्म पुग्न एउटा बाध्य बनायो?
हजुर, मैले
बाध्य हो कि यो रहर हो तपाईँको?
मेरो यो रहर त रहरै, मैले पहिलेदेखि नै रहर थियो। मैले योभन्दा 5 वर्षपछि चाहिँ मेरो मम्मी नै चाहिँ नेकपा एमालेबाट वार्ड सदस्यमा निर्वाचित भएको थियो।
त्यो होइन, विदेश जानु तपाईँको रहर थियो कि बाध्यता? रामसागरजी, विदेश जानु
मेरो रहर, मेरो बाध्यता भएको पालिकामा।
हिँड्दा पनि तपाईँ बाहिर हुँदाखेरि पनि अहिले तपाईँलाई आफ्नो देश आफ्नो पालिकाको चिन्ता छ, किन चिन्ता छ? अब तपाईँ आफ्नो काममा लागिसक्नु भएको छ, तपाईँले पालिकामा राज्यमा केही नपाएर जागिर नपाएर विदेशिनु भएको, अब विदेशी सकेपछि अब पनि नेपालको लागि चिन्ता किन होला र यस्तो? अहिले कहाँ बस्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म साउदीमा छु।
अनि तपाईँ कसरी बुझ्नुभयो कि यो करार कर्मचारी भनेको जो नियुक्ति भयो त्यो गरिबको लागि होइन र त्यो अमिरको लागि मात्रै हो? कसरी बुझ्नुभयो तपाईँ, कसरी थाहा पाउनुभयो? राख्नु त्यो तपाईँको सर राख्न सक्नुहुन्छ, भन्नु न।
हजुर, सर्वप्रथम म तपाईँको संवाददातालाई नमस्कार गर्दैछु, स्वागत छ।
धन्यवाद।
म यो कार्यक्रममा मलाई पुर्याउनु भएको। म एउटा कुरा यो राख्न चाहन्छु कि हाम्रो भगवानपुर गाउँपालिकामा जुन अहिले मानवताको विषयमा केही बोल्न चाहन्छु।
हजुर, ठिक छ, के छ भन्न, सटिकमा भन्नु न।
हाम्रो भगवानपुर गाउँपालिकामा जुन अहिले करार कर्मचारी भर्ना गरेको छ,
हजुर।
त्यो विषयमा हाम्रो पालिका अध्यक्षज्यूलाई म डाइरेक्ट भन्न चाहन्छु कि योभन्दा भुपू गाउँपालिका अध्यक्ष श्रीमान बेचन प्रसाद यादवज्यू हुनुहुन्थ्यो।
हजुर।
उहाँको बहुमत नभएको कारणले हाम्रो पालिकामा विभिन्न किसिमको बाध्यता भएर कामसाम नगर्न पाएको अप्ठ्यारो थियो।
हजुर। हजुर हजुर।
अहिलेको वर्तमान गाउँपालिका अध्यक्षज्यू श्रीमान हुनैन यादवज्यूले फुल बहुमतको साथमा छ, अहिले करार कर्मचारी भर्ना गरेको छ। म उहाँलाई यो भन्न चाहन्छु कि तपाईँको करार कर्मचारीको आवश्यकता छ भने लोकसेवाबाट माग गर्नु। यो करार कर्मचारी भनेको तपाईँको गरिबको बालबच्चाले दिनु, तपाईँ सबै आफन्तमा राख्नु भएको छ।
हजुर हजुर।
त्यस्तो चाहिँ हजुर,
तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म साउदीमा छु।
अनि तपाईँ कसरी बुझ्नुभयो कि यो करार कर्मचारी भनेको जो नियुक्ति भयो त्यो गरिबको लागि होइन र त्यो अमिरको लागि मात्रै हो? कसरी बुझ्नुभयो तपाईँ, कसरी थाहा पाउनुभयो र?
मैले योभन्दा 5 वर्षपछि म पनि राजनीतिकमै जुडेको मान्छे हो। म पनि उहाँले चाहिँ श्रीमान हुनैन यादवज्यूले नै मेरो गुरु हो, म उहाँको चेला हो।
हजुर हजुर, गुरु चेला हुनुहुन्छ।
उहाँबाट नै मैले राजनीतिक सिकेको। हजुर हजुर, म उहाँबाट नै राजनीतिक सिकेको हो।
हजुर हजुर।
तर म उहाँलाई यो पनि भन्न चाहन्छु कि तपाईँ जुन पदमा अहिले छौ, तपाईँको 4302 मत पाएको छौ, त्यति जनता तपाईँले चाहेको हो।
हजुर हजुर।
अनि त्यो मतको तपाईँ कदर नगर्दै जथाभावीतिर नजानु। हाम्रो तपाईँले यो करार कर्मचारी भर्ना गरेको त्यसको तलब र कहाँबाट खुवाउने त्यस्तो सुविधाहरू पालिकामा ल्याएको अहिलेसम्म छैन। अहिले हाम्रो पालिकामा 30वटा 40वटा पोखरी लगभग छ फलाना।
हजुर हजुर।
त्यस्तो पोखरीहरूलाई टेन्डर लाउनु, ठिकापट्टा लाउनु, त्यसको आम्दानी स्रोत हाम्रो पालिकामा जम्मा गर्नु, यो हाम्रो भगवानपुर गाउँपालिकाको जनताको बिचमा पारदर्शी गर्नु, यति आम्दानी हामी यो पालिकाबाट गरेर
हजुर। होइन होइन, ठिक छ। ओ रामसागरजी, तपाईँको भनाइ सही छ। अहिले पारदर्शिता छैन, गरिब जनतालाई रोजेको छैन, सबैलाई सुनेको छैन, त्यो कुराहरू तपाईँ कसरी सुनिश्चित गर्न सक्नुहुन्छ, कसरी भन्न सक्नुहुन्छ र?
म यो कुरालाई यस्तो भन्दैछु क्या तपाईँलाई, अनि यो गरिब जनता विश्वास र आशा राखेर उहाँलाई श्रीमान उग्रनारायण यादवजीलाई जिताउनु भएको छ।
हजुर हजुर,
अहिले यो गरिब जनताको साथमा चाहिँ धोका भइरहेछ।
त्यही त, कसरी भन्नुहुन्छ तपाईँ धोका भइरहेको छ?
यो गरिब अब यस्तो भन्नुहुन्छ, अब हेर्नु, जुन लिस्ट साउथ लिस्ट योभन्दा पहिला नि पारदर्शी गरेको थियो त्यसमा 70% मिलिरहेछ।
हजुर भन्नु।
उहाँले के भन्नुभएछ कि दुईजना,
ए, पहिला सार्वजनिक भएको कुनै कारणवश आउट भएको कुरा 70% भन्दा बढी मिलिरहेको छ, सही हो। अनि त्यस्तो कुराहरू आउँछ नि, म एउटा भाइ नै एउटा कल गर्नुभएको थियो नि, म भनेकै थिएँ कि तपाईँहरू अन्तर्यामी हुनुहुन्छ।
हजुर
अरे तपाईँ जुन आउट भयो त्यो आउट भनेको आउट होइन, तपाईँहरू बढी जान्दो हुनुहुन्छ, त्यही भएर तपाईँहरूले आज लेखिदिनु भयो कि अन्तर्यामी भइसकेपछि त लेख्न मिल्छ नि, को को आउँछ भोलिको दिनमा फ्युचर जान्ने व्यक्तिले। अनि त्यस्तो तपाईँहरूमा एउटा कला थियो भनेर पनि पालिका अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। छ केही भन्नको लागि त्योमा?
म पालिका अध्यक्षजीलाई यो पनि अनुभव गर्न चाहन्छु कि यो पालिका अध्यक्षजीलाई जुन अनुभव गरेको छ उसको वातावरण, उसको हलिचलीले मान्छे थाहा पाइहाल्छ। उहाँले के भन्नुभएछ, यसमा सबै दलको मान्छेको नियुक्ति गरेको छु। वास्तविकताको कुरा यो हो, वास्तविकतामा दुईटा तिनवटा काङ्ग्रेसको पनि मान्छे छ, तर यो काङ्ग्रेस नामको हाम्रो पालिकामा मात्रै हो।
हजुर हजुर
यो काङ्ग्रेस भनेको उहाँको सहयोगी मान्छे हो।
हजुर हजुर।
सहयोग गरेर अनि उहाँको छोरालाई उहाँको बच्चाहरूले जागिर दिएको हो।
ए, It's means तपाईँको विचारमा अब अर्को पार्टीलाई रोज्दा पनि कुनै न कुनै आरोप लागि नै हाल्छ है?
एकदमै एकदमै जुन पार्टीको त्यो रोज्यो भने म पारदर्शी गरिदिन्छु। वास्तविकता के हो, कुन पार्टीबाट कहाँ कुन मान्छेको जागिर दिएछ, मैले 100% त्यो पारदर्शी गरिदिन्छु। अब हेर्नु, कसैको योग्यता नपुगेको छ, वास्तविकमा योग्यता नपुगेको छ, त्यसको पनि लागि छानबिन गर्नुपर्छ।
हजुर, त्यही त।
उहाँको यस्तो हो भनौँ।
ए, ठिक छ ठिक छ,
अनि हाम्रो यो गरिब जनता भनेपछि हाम्रो भगवानपुर गाउँपालिकामा 9-10 हजार जनता छ। त्यो जनताको कर उठाएको पैसाबाट एउटा कुनै विकास बन्छ, त्यो विकास आएर गाउँघरमा विकास नगर्ने, आफ्नो पार्टीको मान्छेले जागिर दिने, त्यो विकासबाट तिनीहरूको तलब भत्ता खुवाउने। अहिलेसम्म हाम्रो पालिकामा अहिलेसम्म सार्वजनिक जग्गा भएको, सार्वजनिक आलानी जग्गा भएको, आलानी पोखरी भएको, कुनै किसिमको ठाउँबाट पैसा उठाएर गाउँपालिकामा देखाएको छ यति आम्दानी गरेछु भनेर? अहिलेसम्म देखाएको छैन।
देखाएको छैन। अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले त्यो भन्नु त पहिला, सबभन्दा पहिला भन्नुभयो तपाईँ म विदेश छु, कति दिनदेखि विदेशमा हुनुहुन्छ?
म 5 महिनादेखि विदेशमा छु।
ए, मात्र 5 महिना भयो। अनि 5 महिना पहिला तपाईँ उग्रनारायणजीको गतिविधि कस्तो लाग्दै थियो त?
हजुर,
तपाईँलाई हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुँदै थियो? अनि आज तपाईँलाई पालिकाभित्र केही न कति पढ्नुभएको तपाईँ?
म त इन्टर पास गरेछु।
अनि इन्टर पास गरेर तपाईँलाई यो नेपालबाट विदेशिनु परेको छ, त्यो अवस्थाहरू कस्तो सृजना भयो कि तपाईँलाई विदेशसम्म पुग्न एउटा बाध्य बनायो?
हजुर, मैले
बाध्य हो कि यो रहर हो तपाईँको?
मेरो यो रहर त रहरै, मैले पहिलेदेखि नै रहर थियो। मैले योभन्दा 5 वर्षपछि चाहिँ मेरो मम्मी नै चाहिँ नेकपा एमालेबाट वार्ड सदस्यमा निर्वाचित भएको थियो।
त्यो होइन, विदेश जानु तपाईँको रहर थियो कि बाध्यता? रामसागरजी, विदेश जानु।
मेरो रहर, मेरो बाध्यता भएको। मेरो पालिकामा केही आम्दानी युवाहरूको लागि यताउति केही नदेखेको कारण अब बिजोग भयो, त्यसको कारणले हामी विदेश आयौँ।
हजुर। ए, त्यस्तो। अनि नेपालको पालिकामा भ्रष्टाचारी हुन्छ, अनियमितता हुन्छ, अनि तपाईँहरूले विदेशबाट कसरी सहयोग गर्न सक्नुहुन्छ र?
अब हामी विदेशबाट कसरी सहयोग गर्ने, अब हामी यतिकै गर्न चाहन्छु कि हाम्रो खास गरेर भ्रष्टाचारीको मुक्त गर्नको लागि हाम्रो भगवानपुर गाउँपालिकाको जनतामा अब घर घरमा गएर, अब मिडियामा हुन्छ अथवा नेटमा हुन्छ, फेसबुकमा हुन्छ, जुनमा हुन्छ, म आफ्नो परिचय र आफ्नो क्वालिफिकेसन राखेर बोलेर सम्झाउँछु।
यस्तोको पछाडि नलाग्नु, यस्तो मान्छेले रोज्यो भने, यस्तो मान्छेले चुनाव जितायो भने यस्तो यस्तो हरकत गर्दछ।
ए, सही मान्छे रोज्न तपाईँहरूले प्रेरित, तपाईँले सही मान्छेलाई रोज्न प्रेरित गर्नुहुन्छ र आज तपाईँ कमाउनु यहीको लागि जानुभएको छ कि भोलिको दिनमा कमाउनको निम्ति, भुँडी भर्नको निम्ति भ्रष्टाचारी नगर्नु परोस् है, सही हो?
एकदम सही हो।
अनि कस्तो अनुभूति भइरहेको छ तपाईँहरूलाई विदेशमा? तपाईँ एक्लै जानुभएको कि अझै साथीहरू लिएर जानुभएको?
म त हाम्रो गाउँपालिकाबाट एक्लै हो, अनि अरू अरू अन्त अन्तको पनि साथीहरू छ हामीसँग।
ए, ठिक छ। अनि तपाईँ अहिलेको समयमा करार नियुक्ति भनेको पालिका अध्यक्षले दुई मत गरेको छ, it's means सामान्य हेरेको छैन सबैलाई, पालिकावासीलाई है, तपाईँको भनाइ?
हाम्रो सर्वप्रथम हेर्नु, मैले यो भन्दैछु कि पार्टी भनेको कसैको कुनै पार्टी खराब हुँदैन। एक नम्बर व्यक्तिलाई चिनेर काम गर्नु। जस्तो हाम्रो पालिकामा 9925 मत छ जम्मा, त्यसमध्ये 4302 मत नेकपा एमालेको हो। अब नेकपा एमाले मध्ये जम्मा 36-37 वटा व्यक्तिलाई
मत पनि सेलेक्टेड छ है, मत पुरा टोटली गिनी काउन्ट गरेकै छ, यो पार्टीबाट यता जान पाउँदैन, यो पार्टीबाट यता जान पाउँदैन, त्यस्तो अवस्थाहरू छ कि?
हजुर छ। मान्छेको छल हेरेर गइहाल्नुपर्छ नि, मान्छेको चलिहली हेरेर जता पनि जान मिल्छ। जुन जुन मान्छे राम्रो छ त्यो मान्छेसँग जानुपर्छ भनेर म यही भन्दैछु।
रामसागरजी, तपाईँ विदेश बाहिर पनि, तपाईँ बाहिर हुँदाखेरि पनि अहिले तपाईँलाई आफ्नो देश, आफ्नो पालिकाको चिन्ता छ, किन चिन्ता छ?
हजुर,
अब तपाईँ आफ्नो काममा लागिसक्नु भएको छ, तपाईँले पालिकामा राज्यमा केही नपाएर, जागिर नपाएर विदेशिनु भएको, अब विदेशी सकेपछि अब पनि नेपालको लागि चिन्ता किन होला र यस्तो?
यस्तो चिन्ता छ कि भोलिको दिनमा यस्तो मान्छेहरू हाम्रो पालिकामा नहोस्, हाम्रो बालबच्चालाई, हाम्रो गाउँ समाजको युवाहरूलाई पनि यस्तो हामी जस्तो पीडा नभोग्नु परोस्।
हजुर।
त्यही भएर हाम्रो गाउँपालिका मध्ये चिन्ता छ।
तपाईँ आज जुन कुरा राख्न चाहँदै हुनुहुन्थ्यो त्यो विशेष गरी के हो, करार कर्मचारीकै थियो, अरू के थियो?
अरू यही थियो कि मैले यही भन्दैछु, 4302 मत नेकपा एमालेको खसेछ, त्यसमध्ये त्यसको 37-38 वटा मान्छे श्रीमान उग्रयान यादवजीको मात्रै भोट दिएको थियो, तिनीहरूको नोकरी गरेछ। बाँकी जनताले त्यसको भोटै नदिएको पनि त्यसको पार्टीको मान्छे नै होइन, त्यही भएर व्याख्या गरेछ जागिर दिनको लागि।
मतलब भोट दिने व्यक्तिलाई पहिलादेखि सेलेक्टेड छ, त्यसलाई जागिर पाएको छ, उहाँहरूले जागिर पाउनुभयो, तर जुन व्यक्तिले मत उहाँलाई दिनुभएको छैन, अर्को पार्टीमा खसालेको छ, उहाँहरूले आज पालिकाबाट सेवा लिन पनि वञ्चित हुनुहुन्छ, त्यही हो?
अब हेर्नु, हजुर त्यही हो, सेवा भोलिको दिनमा सेवा पनि लिन वञ्चित हुन्छ यस्तो गतिविधिमा।
अहिलेसम्म त सही छ नि।
अहिलेसम्म त के हुन्छ, बेलामा कोही हुन्छ, बेलामा कोही कर्मचारी हुन्छ, बेलामा कोही कर्मचारी हुँदैन।
अनि अनि ठिकै छ, अब त्यस्तोहरू भइरहेको छ।
अब अध्यक्षजीले
6 महिना पहिला तपाईँ पालिकामै हुनुहुन्थ्यो, तपाईँले 6 महिना पहिला एज अ अर्गनाइज आएकोदेखि 6 महिना पहिलासम्म तपाईँले विकासको अनुभूति कस्तो गर्नुभयो त भगवानपुर पालिकामा?
हजुर हजुर
के कस्तो विकासहरू भएको थियो त त्यति बेला?
मैले यो कुरा भन्दैछु, वर्तमान गाउँपालिका अध्यक्षज्यूलाई अनि हाम्रो वाडा अध्यक्ष र वाडा सदस्यले पनि गाउँपालिकामा सरकारबाट बजेट ल्याएर दियो भने गाउँ गाउँमा घर घरमा गएर नाला बनाउने, ढलान गर्ने, आरसिसी गर्ने, कृषि बाटो बनाइहाल्छ।
हजुर।
तर जुन हाम्रो मूल्य विकास छ गाउँपालिकाभित्रको आम्दानी, त्यो चाहिँ जगाउनु पर्छ के, त्यसले भन्छु हामी गाउँपालिका अध्यक्ष हो।
ए, अहिलेसम्म उहाँ तपाईँको विचारमा फेलियर हुनुभएको छ, पालिका अध्यक्षमा फेलियर छ कि कसो तपाईँको विचारमा?
अनि पुरै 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 फेलियर छ भनेर, पुरै फेलियर छ।
अनि फेलियर छ भने तपाईँहरूले, तपाईँ युवा सुन्नु न, सुन्नु न रामसागरजी, हामीसम्म एकदम सठिक समय पनि हुन्छ, अर्को कुराहरू अर्को समयमा राखौँला।
तर यही हेर्नु हाम्रो हजुर
तर अहिले म एउटा कुरा सोध्न चाहेँ, तपाईँ फेलियर पालिका अध्यक्ष बुझ्दा बुझ्दै पनि तपाईँ अब के गर्नुहुन्छ ल?
हजुर
तपाईँले एउटा भन्नुभयो म राजनीतिकर्मी पनि हो, तपाईँले आफ्नो जनताको हकहितको निम्ति के गर्नुहुन्छ र के गर्ने ट्राई गर्दै हुनुहुन्छ?
हजुर
अब यस्तो नहोस्, बारम्बार युवाहरू पीडा नखेप्नु परोस्। यदि तपाईँको विचारमा यो पीडा खेपी नै राखेको छ भने कसरी यसलाई अन्त, यो प्रवृत्तिलाई अन्त कसरी गर्नुहुन्छ र?
म यो प्रवृत्तिलाई यसरी अब याद गर्छु कि हाम्रो पालिकामा हाम्रो पालिकाको सम्पूर्ण जनताहरू जुन गल्ती गरे भने गर्यो, अब यो फेसबुक, नेट, मिडिया दुनियाँबाट सुनेर आफ्नो सतर्कता जनाऊ, आफ्नो गाउँ कसरी बनाउने त्यस्तो मान्छे अब रोज्नु, अर्को हिसाब 2084 तिरमा व्यक्तिलाई छनौट गर्नु।
अनि एउटा कुरा म अलिकति ठिक छ रामसागरजी, म एउटा फरक प्रसङ्ग लिएर एउटा क्वेसन सोध्न चाहेँ।
त्यसपछि हामी
एउटा कुरा भन्नु त, तपाईँ विदेशमा हुनुहुन्छ अहिले, कस्तो अनुभूति तपाईँको, तपाईँलाई कस्तो चिन्ताहरू पनि लाग्छ कि मेरो घरमा मेरो एज अ वाइफ, मेरो आमा बुवा कस्तो होला, सरकारले कस्तो निगरानी गर्दै होला, के कस्तो हुँदै होला, त्यो चिन्ता लाग्छ? यता कमाउन गएको कुरा र यहाँ बाध्यतावश कमाउँदै हुनुहुन्छ र यताको जुन एउटा रहर मारेर त्यो केही चिन्ताहरू आउँछ कि माइन्डमा?
चिन्ता त आउँछ, तर अब गर्ने के, गर्ने के, चिन्ता यतिकै आउँछ कि अब हाम्रो जस्तै हाम्रो घर परिवारको हाम्रो आमा बुवा छ, त्यस्तै अब हामी राजनीतिबाट जुडेको मान्छे हो, त्यस्तै हाम्रो पुरै सम्पूर्ण पालिकाको जनताहरूप्रति यस्तै माया आउँछ कि अब व्यवस्था आफै गर्नु, अबको दिनमा के हुन्छ भनेर त थाहा छैन, मान्छेहरू दिनदिनै बदलिन्छ, त्यसको अनुभव त्यही हो।
हजुर हजुर, ठिकै छ। अन्तमा केही भन्न चाहनुहुन्छ सर भने भन्न सक्नुहुन्छ तपाईँ, इन सर्टमा भन्नु होला, सटिकमा भन्नु होला।
अन्तमा एकदमै म लास्टमा यो भन्दैछु कि श्रीमान उग्नेन यादवज्यू गाउँपालिका अध्यक्ष, म उहाँले राजनीतिबाट मैले गुरु नै मानेको थियो, मेरो गुरु नै हो।
हजुर हजुर,
म उहाँलाई यति भन्न चाहन्छु कि तपाईँ सर्वप्रथम मेरो भगवानपुर गाउँपालिकामा जुन राणा शासन छ, राणा शासन गरेर मान्छेहरू आफ्नो आफ्नो पोखरी जोतेर खाँदैछ, गरिब मान्छेले हप्काउँदैछ, पोखरीमा नजान दिन्छ, त्यस्तो पोखरीहरूलाई तुरन्तको तुरन्त पालिका अन्दरमा लिएर ठिक्का र टेन्डर लगाएर त्यस्तो आम्दानी हाम्रो पालिकामा जम्मा गरेर यही आम्दानीबाट करारको कर्मचारीहरूले तलब भत्ता खुवाऊ। हाम्रो कर तिरेको बजेट, कर तिरेको पैसाको बजेट बन्छ, त्यो बजेटबाट चाहिँ सदुपयोग नगरौँ।
ए हस् सर, अरू केही भन्नु छ सर?
अब केही त छैन, अब भोलि पर्सि अब हेरौँ, म्यानेटिङ हामी पनि गर्दैछौँ, के कस्तो आउँदैछ नेपालबाट, हाम्रो पनि छ मान्छेहरू त्यता, अब के कस्तो कस्तो फेसिलिटीहरू आउँदैछ त्यसको अध्ययन गरेर।
ए ठिकै छ। चिन्ता तर लागेको छ है नेपालको, सुन्नु न, तर नेपालको चिन्ता लागेको छ है, विदेशमा पनि च्यानले बस्न सक्नुहुन्न कि?
एकदमै लाग्यो। विदेशमा पनि चैनमा बस्न दिँदैन नेपालको नेताहरू, के गर्ने अब?
नेपालकै नेताको गल्ती हो है,
हजुर हजुर, गल्ती
नेताकै गल्तीको प्रति स्वरूप तपाईँ हुनुहुन्छ विदेशमा अहिले।
सर्वप्रथम हाम्रो जनताको गल्ती हो। जनताले दारू मासुमा बिकेर अनि गलत गलत नेताहरूले चुन्छ, त्यसको परिणामैले अब हाम्रो सम्पूर्ण जनताहरूले भोग्नुपर्छ, लात लातमा हामीले पनि भोग्नुपर्छ।
हस् सर, रामसागरजी, अहिले हामी छुट्यौँ, समय धेरै भयो। तपाईँ आफ्नो प्रतिक्रिया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
साथै यस्तै युवा पिँढीहरू सही सत्यको लागि तपाईँ अगाडि बढ्दै जानुहोस् र तपाईँको यदि सही सत्य जुन ठाउँमा रहन्छ त्यो ठाउँमा मेरो साथ सपोर्ट पर्सनली सधैँ रहनेछ भन्ने बाचाको साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु है।
हजुर सर, नमस्कार।